तलब बढ्यो, कानुनले के भन्छ त यस विषयमा? तपाईको महिनाको तलब बढेको छ, तर के तपाईलाई थाहा छ यो कानुनी हक हो कि उपहार? आजको चर्चाको विषय रहेको छ सरकारले हालै न्यूनतम तलबमा 17,000बाट 19,000सम्म गरेको वृद्धि र त्यसको कानुनी पक्ष। नेपाल सरकारले 2082 सालको साउन 1 गतेबाट नै लागू हुने गरी सबै श्रमिकका लागि न्यूनतम तलब वृद्धि गरेको हो। अबदेखि कुनै पनि कामदारलाई दिनुपर्ने न्यूनतम मासिक तलब हो 19,550 रुपैयाँ। त्यसमध्ये बेसिक स्यालेरी 12,170 र महँगी भत्ता रहेको छ 7,380 रुपैयाँ। यसअनुसार दैनिक तलब 754 रुपैयाँ हुन्छ भने घण्टाको हिसाबले 101 रुपैयाँ हुन जान्छ। यो कानुनी व्यवस्था आएको श्रम ऐन 2074 को दफा 107 अनुसार, जहाँ स्पष्ट भनिएको छ सरकारले त्रिपक्षीय सहमतिमा आधारित भएर न्यूनतम तलब निर्धारण गर्छ। अब तपाई सोध्न सक्नुहुन्छ, यो तलब नदिए के हुन्छ? सिधा जवाफ, कानुनको उल्लङ्घन हुन्छ। कुनै पनि रोजगारदाताले यदि योभन्दा कम तलब दिएमा श्रम कार्यालयमा उजुरी गर्न सकिने व्यवस्था रहेको छ। यदि तपाई न्यूनतम पारिश्रमिकभन्दा कम तलब पाउँदै हुनुहुन्छ भने तपाईले श्रम विभाग वा नजिकैको श्रम कार्यालयमा उजुरी दिन सक्नुहुन्छ। उजुरीपछि जरिवाना, कारबाही र व्यवसाय नै बन्द गराउने प्रक्रिया समेत अगाडि बढ्न सक्छ। यस तलब वृद्धिले श्रमिकको जीवनस्तर सुधार गर्छ, सामाजिक सुरक्षा कोषमा योगदान सुनिश्चित गर्छ अनि औपचारिक रोजगारलाई प्रवर्धन गर्छ। तर हेर्नुपर्ने कुरा के हो भने कानुन बनेर मात्र हुँदैन, त्यो इमान्दारितापूर्वक लागू पनि हुनुपर्छ। हस्त धन्यवाद। यो थियो आजको कानुनको कोरिडोर। तपाई श्रमिक हुनुहुन्छ, रोजगारदाता वा कानुनको विद्यार्थी, यो जानकारी तपाईका लागि उपयुक्त हुन सक्छ। साथै तपाईलाई अन्य कुन विषयमा कानुनमा के छ भनी बुझ्ने इच्छा छ, यदि इच्छा भए कमेन्ट गर्नुहोस्। हामी अर्को भिडियोमा समेट्ने कोसिस गर्नेछौँ।